के गर्न लाग्नुभयो?
के भन्नुभयो?
के गर्न लाग्नुभयो यहाँ तपाईँ?
तपाईसँग गफ गरौँ भने नि तपाईँहरू के गर्न लाग्नुभयो भन्ने बुझ्न आएको।
यहाँ त सुन्नु भने यहाँ चलिरहेको छ त मुभमेन्ट।
त्यही त किन चल्यो भन्ने हो क्या। एकातिर वार्ता संवाद, अर्कोतिर यो सडक तताउने के हो?
ठगका होइन, ठगका विरुद्ध जहाँ पनि चलिरहन्छ।
त्यही त ठगहरू त कङ्ग्रेसमा जति अन्त कहाँ होलान् र भन्ने।
होइन, हाम्रामा छन् भने अधिकार प्राप्त निकायले मिडिया ट्रायल गरेर होइन, कसैको फोटो राखेर कारवाही गर्छु भनेर होइन, प्रमाण सहित नाङ्गेझार पार्न चुनौती दिन्छु।
यो संवादले पुगेन महामन्त्री, अब फेरि सडकमै।
के को लागि?
पहिला सुनौ कुरा, अहिले पहिला सुनौ।
तपाईहरुले चाहिँ यो रवि लामिछानेकै मिडिया बनेर नबोलिदिनु होला, देश र जनताको मिडिया बनेर बोलिदिनु होला। मेरो आग्रह अनुरोध तपाईहरुलाई। र यो देशभरिका चाहिँ 70 लाख जनताले पाइ पाइ गरेर जम्मा गरेको पैसा चाहिँ हामीले चाहिँ निकास्नलाई यति आन्दोलन गरेका छौँ, यसमा तपाईहरुको पनि सहयोग होस्। जो जोले क्षति पुर्याएका छन् यो देशलाई, तिनले साम बेससहित तिर्ने गरी हरेक किसिमका घोटाला छानबिन होस्।
त्यस्तै केस एउटा गीता बस्नेत सांसदमाथि आज पूर्जी जारी भएको छ, एरेस्ट गर्नु भनेर भनिएको छ भने त्यस्तै केसमा रवि लामिछाने गृहमन्त्री बन्न मिल्छ? मिल्दैन नि त। कानुन एउटै हुन्छ,
तर राजीनामा त माग्नु भएको छैन तपाईँहरूले। फेरि
कानुन एउटै हुन्छ।
रियल सहकारी पीडित भनेको त कस्तो हो भनेर मेरो पार्टीले देखेको छैन।
रियल सहकारी पीडित कस्तो हो भन्ने मात्रै देखेको छैन, बुझेको छैन कि ठगहरू कस्ता हुन् भन्ने पनि बुझेको छैन।
छैन। हो, त्यो कुरा हो। पार्टीले रियल सहकारी पीडित पनि बुझ्नु पर्यो र ठग पनि बुझ्नु पर्यो।
के लाग्छ रासोपाका, सुन न, रासोपाका बढी होलान् कि सहकारी ठगीमा कांग्रेस?
तपाईँ बढी
आज मात्रै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तपाईँहरूका सभापतिको निजी निवासमा जानुभयो।
ठिकै हो, तर उहाँहरूले
सरकार त सिरियसै देखिएको छ। तपाईँहरू टसमस नहुने
होइन, मैले भनिहालेँ नि, टसमस कसरी नहुने?
होइन, तपाईँले कुरा बुझ्नु भएन,
बुझाइदिनु न, जनताले पनि बुझाएनन् क्या।
यो सहकारी
सम्बोधन गर्ने कुरा सरकारले गरेन भने योभन्दा उग्र कुराहरू हुन्छ।
चुनावको चिन्ता गरेर मिसन 84 घोषणा गरेका दुईटा दल छन्, एउटा नेकपा एमाले, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी। सायद कमरेड केपी ओली चाहनुहुन्छ कि मिसन 84 घोषणा गर्ने दल मध्येको अर्को दल जो नयाँ भएर नयाँ ऊर्जाका साथ आएको छ, उसलाई हामी पुरानोहरूको कमजोरी भन्दा पनि अतै कमजोरीको दलदलमा उसलाई धसाइदिउँ, उसलाई यसरी खुइल्याउँदै लैजाउँ कि 84सम्म पुग्दै गर्दाखेरि उभिन सक्ने अवस्था नबनोस्।
नमस्कार दर्शकबिन, हामी प्रदर्शनी मार्गमा छौँ। प्रदर्शनी मार्गमा नेपाली काङ्ग्रेसको यो विरोध प्रदर्शन यहाँहरूले देख्न सक्नुहुन्छ। चार तारे झन्डा हातमा लिएर नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू सडकमा छन् सरकारका विरुद्ध। यद्यपि एकातिर वार्ता चलिरहेको छ, संवाद चलिरहेको छ, सहमति जुटाउने प्रयत्न भइरहेको छ, अर्कोतर्फ कांग्रेस नेताहरू यसरी सडकमा उत्रिएका छन्। हामीसँग यतिखेर नेपाली काङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद उदय शमशेर राणा हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद छ।
के का लागि एकातिर तपाईँहरू संवादमा, वार्तामा, सहमतिको प्रयत्नमा, अर्कोतिर सडकमा, के का लागि?
यो आन्दोलन भनेको तपाईँको तिनवटा कारणको निम्ति। एउटा समिति बनाउन, छिटो समिति बनाउन प्रेसर पनि दिएको हो।
समिति त बनाउँछौँ भनिसक्यो सरकारले।
समिति बनाएर त्यहाँ सम्बन्धित व्यक्ति जसलाई पुलिसले छानबिन गर्न सक्दैन, जसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, अरूको निम्ति छानबिन परेन। तर अहिले गृहमन्त्री उप प्रधानमन्त्रीलाई प्रहरीले छानबिन गर्न सक्दैन र उहाँसँग आबद्ध गोर्खा मिडिया र गोर्खा मिडियाले लिएको 4-6वटा सहकारीलाई छानबिन गर्ने भनेर हाम्रो माग हो। त्यसैले अरू विषयमा प्रहरीले छानबिन गरे भयो, तर गृहमन्त्रीको बारेमा चाहिँ पुलिसले छानबिन होइन, समिति मार्फत छानबिन गर्न पर्यो भनेर एक।
त्यही भनेको सुन्नु न, होइन, यही पहिलोमै समिति बनाउँछौँ भनेर भनिसक्यो सरकारले, अनि समितिमा तपाईँहरूले भन्नुभएको 4-5वटा सहकारीको नाम पनि समावेश गर्छौँ भनिसक्यो, अनि गोर्खा मिडिया प्रणालीको नाम समावेश गर्छौँ पनि भनिसक्यो।
दोस्रो
अब त्यहाँबाट व्यक्तिमा आउने होला, सबै थोक मेरै गोरुको चाहिँ बाह्रै टक्का त कहाँ हुन्छ र?
होइन तपाईँको, तर त्यसको टिओआरमा हामीले तपाईँको त्यहाँ छानबिनमा बोलाउँदाखेरि स्पष्ट किटिन पर्यो, नाम किटिन पर्यो, नाम नकिटे पनि पद किटिन पर्छ, नत्र कसलाई बोलाउने कसलाई, त्यहाँ समितिको बहुमत सत्ता पक्षको हुन्छ, नबोलाउने भन्यो भने त अनि फेरि आन्दोलन त गर्न मिलेन नि। त्यो एक बुझ्नुभयो नि, हामीले त्यसै हावामा माग गरे होइन,
जनताले बुझेको छैनन्, मैले बुझ्ने नबुझ्ने भन्दा नि कांग्रेसले के गरेको भन्दैछन् कांग्रेसकै कार्यकर्ताहरू।
होइन, त्यसैले हामीले क्लियर बनाउन चाहन्छौँ। समिति बनाइसकेपछि कारण गृहमन्त्री र प्रहरीको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, त्यही कारण बोलाएको हो, तर उहाँलाई नै नबनाउने जाल है।
त्यो बोलिसक्नुभयो। दोस्रो
दोस्रो भनेको जुन किसिमको जबरजस्ती अहिले यो सरकारले दिइरहेको छ, आज बल्ल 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 विपक्ष दलका राष्ट्र प्रजातन्त्र पार्टीका तपाईँको
प्रमुख सचेतक,
सचेतकलाई आज बोल्न दियो र जुन किसिमले जबरजस्ती गरेर सरकार अगाडि बढाइरहेछ त्यसको विरोधमा पनि हामी हो। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण भनेको हामीले सहकारीका कारण धेरै धेरै नेपालीहरू सडकमा पुगेको छ र सहकारीको कारण अहिले हाम्रो अर्थतन्त्रमा पनि समस्या आएको छ। हाम्रो सहकारीको कारण अहिले अर्थतन्त्र चलायमान हुन सकेको छैन र यसमा पनि रवि लामिछाने मात्र होइन, अरू सबै सहकारीलाई पनि छिटोभन्दा छिटो प्रहरी मार्फत यो छानबिन चाहिँ होस् भनेर हाम्रो माग।
त्यही त, त्यो त चलिरहेको छ त संवाद, त्यो त भइरहेको छ। आज मात्रै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तपाईँहरूका सभापतिको निजी निवासमा जानुभयो।
ठिकै हो, तर उहाँहरूले
सरकार त सिरियसै देखिएको छ, तपाईँहरू टसमस नहुने,
होइन, मैले भनिहाल्यौँ नि, टसमस कसरी नहुने। पहिला हामीले उहाँको राजीनामा मागेका थियौँ, त्यो राजीनामालाई पनि हामीले स्थगित गऱ्यौँ होइन। अहिले त राजीनामा हामीले मागिरहेको छैन होइन, पहिला माग्या हो राजीनामा, आधिकारिक रूपमा नमागे पनि कतिपय नेता कतिपय सांसदले राजीनामा दिनै पर्छ होइन।
राजीनामा माग्नु भएको थिएन तपाईँहरूले? त्यस्तो त अहिले पनि छन् यदा कदा, किन नहुने?
अहिले छैन, अहिले यताकता छैन। अब कोही व्यक्तिले गरे एउटा कुरा हाउसमा हामीले त्यो मागेका छैनौँ, हाम्रा केन्द्रीय सदस्य कोहीले मागेको छैन भनेपछि हामी पनि लचिलो भएको छ। तर मैले बुझ्न नसकेको आज जुन राष्ट्र प्रजातन्त्र पार्टीले राखे, जुन बोली उहाँले 3 महिना अगाडि बोल्नु भएको थियो त्यही बोली हामीले आज बोले हो।
धन्यवाद मानिज्यू, तपाईँ सुनिरहनु भएको छ, नाम भन्नुहोस् न।
हस्,
मेरो रूपानन्द घिमिरे।
अनि किन आउनु भएको सडकमा यो उमेरमा?
होइन, यो उमेरमा भन्दाखेरि नेपालमा विथिति विसङ्गति र भ्रष्टाचार भइराखेको हुनाले विशेष गरी सहकारीमा 2-4 रुपियाँ जम्मा गरेको, आफूले नखाई नलाई जम्मा गरेको पैसा अवचलन भएर सबैले खाएको हुनाले त्यसको विरोधमा आएको। त्यो भ्रष्टाचार भनेपछि सबैको छानबिन हुनु पर्यो, होइन?
कांग्रेसको पनि?
सबैको हो, सबैको भ्रष्टाचार त गर्नु भएन नि त, कसैले पनि गर्नु भएन। जनताले दुःख पाएका छन्। अब त्यो सहकारीमा चाहिँ नि 2-4 रुपियाँ जम्मा गरेर नखाएर नलाएर जम्मा गरेको रकम चाहिँ नि आवश्यक पर्दाखेरि चाहिँ झिक्छु भनेर राख्दाखेरि त्यही पैसा छैन, तिनको त बिचल्ली भएन र।
धन्यवाद यहाँलाई। कहाँबाट आउनुभयो?
इकुडोल, ललितपुर इकुडोल।
चितवनबाट? ए ललितपुरबाट। हस्, धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रियाहरू जोड्छौँ। यहाँ मञ्चमा एउटा औपचारिक कार्यक्रम चलिरहेको छ र कार्यकर्ताहरूको नेताहरूको बाक्लो उपस्थिति हामी देखिरहेका छौँ। रामहरि खतिवडा आउनुभएको छ, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पनि हुनुहुन्छ, नेता हुनुहुन्छ। नमस्कार, स्वागत गरे। आउँदा आउँदै भेट भयो।
के गर्न लाग्नुभयो?
के भन्नुभयो?
के गर्न लाग्नुभयो यहाँ तपाईँ?
तपाईँसँग गफ गरौँ भने नि तपाईँहरू के गर्न लाग्नुभयो भन्ने बुझ्न आएको।
यहाँ त सुन्नु भने यहाँ चलिरहेको छ त मुभमेन्ट।
त्यही त किन चल्यो भन्ने हो क्या। एकातिर वार्ता संवाद, अर्कोतिर यो सडक तताउने के हो?
ठगका होइन, ठगका विरुद्ध जहाँ पनि चलिरहन्छ
त्यही त, ठगहरू त कांग्रेसमा जति अन्त कहाँ होलान् र भन्ने।
होइन। हाम्रामा छन् भने अधिकार प्राप्त निकायले मिडिया ट्रायल गरेर होइन, कसैको फोटो राखेर कारवाही गर्छु भनेर होइन, प्रमाणसहित नाङ्गेझार पार्न चुनौती दिन्छु,
तपाईँहरू मिडिया ट्रायल भन्न थाल्नुभयो है।
नभए उहाँलाई नाङ्गेझार पार्छौँ। रुकाउनुहोस्।
अनि कहाँ पख्नु के पाउनुहुन्छ यहाँ सडकमा यसरी आएर?
तपाईँले के पाउनुभयो? जनता पाउनु भएन? यही पाउने हो, जनताको आवाज ठाउँमा पुर्याउनु पर्यो।
छ जनता, छ जनता चाहिएको जति।
तपाईँ यी चाहिएका जति होइन, अहिले उपस्थिति हेर्दाखेरि धेरै मान्छेहरू आएका छन् र यो उत्साह हेर्दा तपाईँलाई पनि, म पनि यो सहकारी पीडितको पक्षमा बोलौँ भन्ने लागेन। धन्यवाद।
सहकारी पीडितको पक्षमा त बोलिरहेका छौँ, कसरी बोल्ने?
ल अझ बोल्नुहोस्। ल।
हस्, धन्यवाद। दर्शक, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा यतिखेर सडकमा यहाँले देख्न सक्नुहुन्छ। महामन्त्री गगन कुमार थापा, यो नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापासँग सेल्फी खिच्ने, फोटो खिच्नेहरूको यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। महामन्त्री गगन कुमार थापा सडकमा। यो संवादले पुगेन महामन्त्री, अब फेरि सडकमै।
पहिला एकछिन सुनौ कुरा अहिले।
पहिला सुनौ दर्शकबिन, एकातर्फ संवाद छ, अर्कोतिर सडक छ। नेपाली कांग्रेसको यो विरोध सभा हामी देखिरहेका छौँ र हामी नेपाली कांग्रेसको जुन विरोध सभा छ, विरोध प्रदर्शन छ, यो प्रदर्शनी मार्गमा यहाँका दृश्यहरू देखाइरहेका छौँ। र यहाँ त पुरै यस्तो घाममा है छाता ओढ्नु परेको छ, ओढी ओढी पनि आन्दोलनमा बस्नु परेको छ। कहाँबाट आउनु भयो, नाम भनिदिनुहोस् न।
मेरो योगमाया नेउपाने, क्षेत्र नम्बर 5, काठमाडौँ क्षेत्र नम्बर 5।
अनि यत्रो दुःख गरी गरी उतापट्टि वार्ता भइरहेको छ, आजै प्रधानमन्त्री तपाईँहरूको सभापतिको घरमै जानुभयो, नगरिदिनुहोस् न भन्नका लागि, तपाईँहरू सडकमा के हो यो?
अब वार्ता सफल हुन्छ कि हुँदैन नि के थाहा भएर होइन, भोलि वार्ता सफल भएन भने त यहाँ भर्खरै वार्ता त भएको छैन नि।
के चाहिएको तपाईँहरूलाई?
अब हामीलाई सहकारी पीडितहरूलाई न्याय दिनको लागि हो।
के त्यो त समिति बन्दैछ त,
उहाँ सम्पूर्ण नेपाल समिति नि अब बने पनि अब फेरि न्याय बन्ला, अब हामी त्यो पनि आश गरौँ।
त्यो पनि आश गर। यहाँको भनिदिनुहोस् न नाम।
त्यो धेरै जनताहरू खाइ नखाइ होइन सङ्कलन गरेको पैसा एउटा अब सही सदुपयोग पाउनु पर्यो, उनीहरूले उनीहरूको बचत चाहिँ फिर्ता पाउनु पर्यो भन्ने हाम्रो आन्दोलन हो।
हो, तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई सहकारी बाहेक, रवि लामिछाने बाहेक अरू केही विषय नै छैन, इस्यु नै छैन जस्तो लाग्छ?
सहकारी भन्दा नेपालभरिको सहकारीमा त यस्तो छ नि, उहाँ जुन हो गृहमन्त्री जस्तो पदमा गएको मान्छेलाई कारवाही भएन भने त अरू सहकारी नेपालमा अहिले सहकारीको अवस्था नाजुक छ, सबै सहकारी बचत गर्दा
होइन, मैले भनेको त्यो बाहेक विषय नै छैन जस्तो लाग्छ भनेको क्या।
मेन एजेन्डा यो छ, मेन एजेन्डा यो छ, अरू पनि छन्।
छन् विषयहरू, अरू पनि त उठाउनुहुन्छ नि, अरू पनि भन्छन् नि,
अहिले आजको मेन चाहिँ यो हो।
मेन चाहिँ यो, अरू पनि उठाउनु पर्यो नि त होइन?
हजुर, अरू पनि उठाउनुपर्छ, आफसे आफ उठ्दै जान्छ।
आफै आफ बढ्दै जान्छ होइन, आन्दोलन भएपछि त विषयहरू आइहाल्छन् होइन।
बढ्दै जान्छ, आउँछन्।
दर्शकबिन, हामी केही प्रतिक्रियाहरू जोडिरहेका छौँ। तपाईँ बोल्नुहुन्छ? ल नाम भन्नुहोस्, म समाउँछु यो।
मेरो महादेव सुवेदी। महादेव सुवेदी, म पोखरा हो, पोखरा।
कहाँबाट आउनुभयो महादेवजी? पोखराबाट? तपाईँ स्वर्णलक्ष्मीतिरको त होइन नि?
होइन होइन।
होइन है। अनि के का लागि त के चाहियो अब सडक?
यो लोकतन्त्रको नाउँमा ठगी खाने भाँडो भयो। लोकतन्त्रको लागि लोकतन्त्र बाँडीचुँडी खाने भाँडो बनाए होइन। जब लोकतन्त्र कमजोर हुँदै गयो, कांग्रेस कमजोर हुँदै गयो, लोकतन्त्र पनि कमजोर हुँदै गयो। जब यहाँ शासन गर्न थाले कम्युनिस्टहरूले, राज्य गर्न थाले, अनैतिक अत्याचार र भ्रष्टाचार व्यथितिको अन्त्यको लागि अब कांग्रेस, अब हामी बसेर भएन, जुझ्नु पर्यो, जाग्नु पर्यो र जनताको हकहितमा अगाडि बढ्नु पर्यो। कांग्रेसले हिजोदेखि लिएको जुन कांग्रेसले लिएको लोकतन्त्रको लागि लडेको थियो नि, त्यो बचाउनको लागि पनि अब चाहिँ हामी सङ्घर्षरत हुनु पर्यो। त्यो भएको हुनाले हामी जागरुक हुनु पर्यो, देश बनाउनु पर्यो। देश आज बन्ला भन्दा झन्
कांग्रेस कमजोर भयो भन्नुभयो नि, कांग्रेस त आफ्नै गति र आफ्नै मतीले कमजोर भयो होइन?
हजुर, होइन होइन, त्यो पनि होइन।
केले?
कांग्रेसको आफ्नै मतीले कांग्रेसले कमजोर भयो भने यत्रो सिट आएको छ, तर के भन्दाखेरि सङ्ख्यात्मक रूपमा के अरे लोकतन्त्रको नाममा बाँडेर खाने भयो, त्यो लोकतन्त्र भयो क्या।
त्यही त, यो सुरुवात गर्ने नै कांग्रेस हो नि त।
लोकतन्त्र कांग्रेस होइन होइन, कांग्रेसले
कङ्ग्रेससँग गठबन्धन गरेर चुनावमा गएको होइन?
कम्युनिस्टसँग त गठबन्धन गर्न हुँदैन थियो, त्यो नै गल्ती भयो।
अनि आफ्नै गतिले कमजोर भयो भने त्यही भएर
गल्ती कमजोर भएको छैन, छ कांग्रेस, तर
होइन, तपाईँकै शब्द हो फेरि कमजोर भयो।
कांग्रेस छ, कांग्रेस नभई यो देश रहँदैन, कांग्रेस बिना यो देश रहन सक्दैन। हेर्नु है।
धन्यवाद तपाईँलाई त्यसका लागि भन्ने कुरो भनिसक्नुभयो नि, धन्यवाद। नाम भनिदिनुहोस्।
मेरो दिलमाया अधिकारी सिंह, क्षेत्र नम्बर 9, काठमाडौँ।
कहाँबाट आउनुभयो आज? काठमाडौँ क्षेत्र नम्बर 9। अब के का लागि के चाहियो सडकबाट?
यो निमुखा पीडित र गरिब नेपाली जनताको पैसा ठगिएको छ, त्यो ठगिएको पैसालाई निकास्नको लागि हाम्रो आन्दोलन जारी छ।
अनि तपाईँ जतिको मान्छेलाई मैले यो सोध्नै पर्छ, यो देशमा रवि लामिछाने र सहकारी बाहेक पनि अरू केही विषय छ कि त्यो मात्रै हो एउटा?
अरू विषय पनि छ, गिरिबन्धु टीको पनि मैले उठाइरहेको छु।
त्यो उठाउनु पर्दैन कङ्ग्रेसले? तपाईँले उठाएर भयो। यहाँ
हामीले उठाएको छ, कङ्ग्रेसले नै उठाएको छ। अब हामी छोड्दैन। अब हामीले सानादेखि ठुलासम्म सबै देशमा भएका घोटाला सबै निकाल्छौँ।
एनसेल घोटाला कहाँ हो कि होइन विषय?
एनसिएल घोटाला पनि हो। अब हाम्रो क्यान्टोनमेन्टदेखि अब देशमा भएका जे जति घटना छ अब सुरु भएको छ।
अनि क्यान्टोनमेन्ट, भुटानी शरणार्थी प्रकरण, यहाँ चाहिँ गाह्रो पर्छ होला तपाईँहरूलाई फेरि।
अब हामी भुटानी सरकार हामीलाई गाह्रो पर्दैन, जो दोषी छ त्यो कारबाहीमा पर्छ, जो निर्दोषी छ त्यसले चाहिँ न्याय पाउँछ, केही फरक पर्दैन। हाम्रै नेता परे पनि हामीलाई कुनै आपत्ति छैन कि देशले असल नेतृत्व पाओस् र यो देश चाहिँ अलि शान्तिपूर्ण तरिकाले विकसित होस् भन्ने हाम्रो चाहना हो।
के छ समिति बन्दैछ त उता, यता किन आउनु पर्यो भन्ने लाग्दैन तपाईँहरूलाई?
यो समिति बनाउन पनि के अरे यो मुसाले चाहिँ के बिरालाले मुसो खेलाए जस्तै समिति चाहिँ बन्न यो नाटक गरिरहेको छ। यसमा चाहिँ केपी ओलीले चाहिँ एउटा दाँत बाहिर देखाउने एउटा दाँत भित्र लुकाउने गरेको भएर यो समस्या भएको हो। नभए भने अस्ति नै बनिसक्थ्यो। एउटा रवि लामिछाने मात्रै छैन क्या ठग त एमालेका कार्यकर्ता एमालेका नेता भएको कारणले यो समस्या समाधान गर्न नसकेका हो के।
त्यसमा कङ्ग्रेसका छन् छैनन् सहकारी ठग?
कङ्ग्रेसका छन् भने पनि कारबाही होस्।
छन् छैनन् तपाईँलाई के लाग्छ?
अहिलेसम्म देखिएको छैन, देखिएको छ भने खाएको छ भने त्यसले निल्न सक्दैन, त्यसले उकल्नै पर्छ, उकल्नै पर्छ।
बोल्नै पर्छ होइन? कङ्ग्रेसका भयो भने छाड्नु भएन भन्ने हो तपाईँको।
मैले कङ्ग्रेसका नेता कार्यकर्ता कोही दोषी छन् भने तिनलाई बचाउ म भन्दै भन्दिनँ। म गल्ती नगरेपछि म डराउँदिनँ र अर्कोले पनि गल्ती नगरिकन देशको लागि काम गर्नुपर्छ, मेरो मान्यता।
धन्यवाद यहाँलाई।
Thank you very much.
हस्, केही छ थप्नुपर्ने?
होइन, तपाईँहरूले चाहिँ यो रवि लामिछानेकै मिडिया बनेर नबोलिदिनु होला, देश र जनताको मिडिया बनेर बोलिदिनु होला। मेरो आग्रह अनुरोध तपाईँहरूलाई। र यो देशभरिका चाहिँ 70 लाख जनताले पाइ पाइ गरेर जम्मा गरेको पैसा चाहिँ हामीले चाहिँ निकास्नलाई यति आन्दोलन गरेका छौँ, यसमा तपाईँहरूको पनि सहयोग होस्। जो जसले क्षति पुर्याएका छन् यो देशलाई तिनले साम बेसहित तिर्ने गरी हरेक किसिमका घोटाला छानबिन होस्। रवि लामिछाने जस्तो गनाएको मान्छे अहिले गृहमा बसेर यो देशलाई शान्ति होइन अशान्ति मात्रै हुन्छ। केपी ओलीले प्रमुख सत्ताको प्रमुख नायक केपी ओली हो, केपी ओलीले गरेका धन्दाको पनि सबै कारवाही हुनुपर्छ।
धन्यवाद तपाईँलाई। किन पनि भने रवि लामिछानेको मिडिया नबन्नु भन्नुभयो, सेरोफेरो हेर्ने गर्नुभएको छ छैन? हेर्नु भएको छ यसको केही भिडियोहरू?
कहिले काहीँ हेर्छु
कहिलेकाहीँ हेर्नुहुन्छ? यसको तल हेर्नु होला, कङ्ग्रेसको दलाल भनेर सायद राजसभाकै मान्छेले होला त्यो कमेन्ट गर्छन्। र हाम्रो सुन्नु अनि हाम्रो निष्पक्षताको प्रमाण यही हो कि तपाईँहरूले रविको देख्नुहुन्छ, रविकाले तपाईँहरूका देख्नुहुन्छ।
रासपाकामा
यही हो हाम्रो निष्पक्षता।
तपाईँहरू जनताको बनिदिनुहोस्, तपाईँ जनता र देशको बनिदिनुहोस्।
ए हामी जनताकै बन्ने हो।
किनभने पत्रकारहरूले गलत गर्नाले अहिले समस्या परिरहेको छ। असल पत्रकारहरूलाई पनि खराबको उस
अनि यो हेरिदिनुहोस्, हेर्ने गर्नुहोस्। अनि कहाँ छौँ हामी, हाम्रो धरातल त्यहाँबाट थाहा हुन्छ।
हो। तपाईँहरू आफ्नो कर्मलाई चाहिँ स्वच्छ छवि बनाएर लैजानुहोस्। धन्यवाद छ। र देश र जनता र यो अहिलेको परिस्थितिमा तपाईँहरू लागि परिदिनु होला। मेरो शुभकामना।
हस्, धन्यवाद। दर्शकबिन, तपाईँ बोल्नुहुन्छ? धनराज गुरुङको लिएर म आउँछु ल। धनराज गुरुङ, उपसभापति धनराज गुरुङ आउनु भएको छ। उपसभापतिज्यू भेट भयो, नमस्कार। अब होइन, तपाईँहरू संवादमा हुनुहुन्छ, वार्ता गर्दै हुनुहुन्छ, यहाँ सडकमा पनि किन यो दुईतिरै सडक पनि कब्जा, सदन पनि कब्जा?
सडक र सदन कहिलेकाहीँ हामी सडक पनि प्रयोग गर्छौँ। सदन त अब प्रजातन्त्रवादी संसदीय पद्धतिमा हामी विश्वास गर्छौँ, तर संसदमा जे भइरहेछ, जुन दमन भइरहेछ, जबरजस्त ढङ्गबाट सदनमा प्रतिपक्षले वेल घेर्दाखेरि पनि संसदलाई जबरजस्त ढङ्गबाट अगाडि बढाइराखेको छ र जुन चाहिँ नि सहकारी पीडितहरूले न्याय नपाउने अवस्था छ, त्यो सहकारी पीडितहरूले न्याय पाउनु भनेर यो सडकमा पनि चाहिने विरोध प्रदर्शन सुरु भयो।
त्यही त सडकमै आइहाल्नु पर्ने अवस्था थियो कि थिएन? एउटा अर्को, यो देशमा एउटै विषय सहकारी, एउटै एजेन्डा रवि लामिछाने मात्रै हो कि त्यो बाहेक अरू पनि छ?
यो
जस्तो हामीले भर्खरैको गिरिबन्धु होला, एनसलका कुरा छन्, भुटानी शरणार्थी छन्, क्यान्टोनमेन्ट छन्, यिनीहरू चाहिँ बिर्सिनु भयो?
त यता सुन्नुहोस्, यो होइन, तपाईँले कुरा बुझ्नु भएन।
बुझाइदिनुहोस् न, जनताले पनि बुझाएनन् के।
यो पढ्नुहोस्, यो सहकारी पीडित भनेको लाखौँ लाख सहकारी पीडितहरू छन् र यी चाहिँ नि एकदमै भुइँ तहको मान्छेहरूको बचत गरेका ठाउँ हो त्यो। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ नि सहकारीको जुन अहिले अपचलन भएको छ त्यो चाहिँ नि दर्दनाक स्थितिको विषय हो। र अरू काण्डहरू फेरि अरू काण्डमा छलफल गर्न गरौँ, अरू काण्ड छोडिदिउँ भने पनि छैन हामीले। अरू काण्डको पनि छानबिन गरौँ, अरू काण्डलाई पनि चाहिँ नि छानबिन गराउन सकिन्छ। तर यो चाहिँ नि
तपाईँलाई के लाग्छ, रासोपाका, सुन न, रासोपाका बढी होलान् कि सहकारी ठगीमा कांग्रेस?
तपाईँ मात्र बोल्ने म सकिनँ भन्नु होइन।
भन्नु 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 ल, भन्नु भन्नु भन्नु, तपाईँ मात्र। अब म बोल्दिनँ, तपाईँ मात्र।
यो के भने यसमा पनि त्यसमा पनि रवि लामिछाने भन्ने मान्छे र उनको सिँगै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यस्तै ठग धन्दा चलाएर बनेको पार्टी रहेछ भन्ने बुझिन्छ अहिले। र कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हामीले उठाइरहेका छौँ। जुन मान्छेले अरबौँ रुपियाँ ठगी गरिराखेको छ त्यस्तै केस एउटा गीता बस्नेत सांसदमाथि आज पूर्जी जारी भएको छ, एरेस्ट गर्नु भनेर भनिएको छ भने त्यस्तै केसमा रवि लामिछाने गृहमन्त्री बन्न मिल्छ? मिल्दैन नि त। कानुन एउटै हुन्छ,
तर राजीनामा त माग्नु भएको छैन तपाईँहरूले, फेरि राजीनामा माग्नु भएको छैन।
कानुन एउटै हुन्छ। राजीनामा कुरो त अब उनको नैतिकतै छैन, नैतिकता नभए मान्छेसँग के राजीनामा माग्ने?
धन्यवाद।
यता लाखौँ सहकारीबाट चाहिँ सहकारीका बचतकर्ताहरू चाहिँ ठगिएको, विभिन्न प्रकारले दुःख पाइरहेको अवस्थामा त स्वतः आउने स्वाभाविक कुरा हो नि त।
अनि अहिले नै सडकमा अलि यता यो लाइट मिलाउँ अलिकति, अनि अलिकति आइहाल्नु पर्ने अवस्था थियो जस्तो लाग्छ तपाईँले विश्लेषण गर्दा पनि।
इमान्दारीपूर्वक भन्दा वर्षौँ भयो सहकारी बचतकर्ताहरूको निक्षेप डुबेको, धेरै मान्छेहरू भागेको भनेको, ठगिएको, मकै पोल्दै गरेका मान्छेहरू दिनकै 100 रुपियाँ 50 रुपियाँ बचत गरेर भरे के खानु पर्ला, उपचार गर्नु पर्ला भनेर राख्नुभएका निक्षेपकर्ताहरूको त्यो अहिले झिक्न जाँदा नपाएको अवस्थाबाट त्यो मान्छेहरूको पीडा कस्तो होला। अस्पताल शैय्यामा बसिरहँदाखेरि उपचार गर्न नपाउँदाखेरि, पैसा नपाउँदाखेरि, त्यो आफ्नो पैसा बचत झिक्न जाँदा नपाउँदा कस्तो भएको होला। यी यावत कुराले सरकारले नसुनिदिएको कारणले अथवा सरकारले व्यवस्थापन समयमा अनुगमन समयमा व्यवस्थापन गरिदिएको भए सायद यस्तो डरलाग्दो परिस्थिति आउँथेन होला। कति सहकारी बचतकर्ताहरू भागेर विदेश पलायन भएका कुराहरू सुन्नुभएको छ। मतलब यो कारणले गर्दा मलाई लाग्छ लाखौँ लाख सहकारीमा बचतकर्ताहरू जो पीडित भए, पीडित नभएका नि केही हुनु होला, त जो पीडित भए तिनीहरूलाई चाहिँ कसै न कसै गरी उद्धार गर्नुपर्छ भन्ने कुरामा सबै समाजका सबै वर्ग यहाँ हुनुपर्छ भन्ने लाग्छ।
राम्रो कुरो गर्नुभयो तपाईँले, राम्रो कुरो गर्नुभयो, एकदम गम्भीर कुरो गर्नुभयो। तर कङ्ग्रेसको टार्गेट त रवि लामिछाने मात्र, यो व्यापक कुरो त छैन। तपाईँले जुन व्यापक चित्र प्रस्तुत गर्नुभयो त्यतातिर त छैन नि ध्यान।
यसो भयो, सरकारको प्रतिनिधित्व गरेर बसिरहेको उप प्रधानमन्त्री जस्तो व्यक्ति पनि त्यहाँ हुनुहुन्छ भन्ने कुरामा उहाँको नाम आयो, उहाँ पनि सहकारीसँग संलग्न हो भन्ने कुरामा नेपाली कांग्रेसले त्यो लिएर आयो। तर लाखौँ मान्छेहरू सहकारी पीडित भएको हुनाले त्यो प्रतिनिधि पात्र उहाँ बन्नुभयो होला, तर सबै जो जो मान्छेले सहकारीको लागि चाहिँ ठगी गर्नुभयो, घोटाला गर्नुभयो, त्यो क्रममा त उहाँहरू सबैप्रति आक्षेप आउनु स्वाभाविकै हो। तर यस्तो परिस्थिति दुर्भाग्यपूर्ण छ, यसलाई सरकारले समयमा अझ पनि सम्बोधन गरेर निमुखा थोरै थोरै पैसा पनि बचत गरेर राख्नुभएको, जो मान्छेले अघि मैले भने सपना देख्नुभएको थियो बच्चालाई पढाउनको लागि, सपना देख्नुभएको थियो औषधि उपचार गर्ने बेला मैले पैसा झिक्न पाऊँ भन्ने पीडाको लागि, त्यो नपाउने पीडाको लागि सम्बोधन गर्ने कुरा सरकारले गरेन भने योभन्दा उग्र कुराहरू हुन्छ।
हस्, धन्यवाद, धन्यवाद। दर्शकबिन, हामी प्रतिक्रियाहरू जोडिरहेका छौँ जुन क्रम निरन्तर जारी छ। नमस्कार, नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो?
नमस्कार, सुनिता सिंह राजभण्डारी। म चाहिँ यतै ललितपुरबाट हो। म चाहिँ सहकारी पीडित महासङ्घको पूर्व अध्यक्ष पनि हो। अहिले 4 महिना नेतृत्व गरेँ।
ए
अहिले हाम्रो आन्दोलन जारी छ। हाम्रो अहिले माइतीघरमा पनि हाम्रो अस्ति राष्ट्रिय सङ्घर्ष समितिको आन्दोलन जारी थियो। सरकारसँग अहिले वार्ता भएर हामीले केही दिनको लागि स्थगित गरेको छौँ होइन। न त रेल पीडित पनि हो, सहकारी पीडित पनि हो है। फेरि म देउराली सहकारी पीडित हो। मेरो ऊ चाहिँ
कति रकम?
10 लाख छ, मेरो 10 लाख।
10। सहकारीलाई यत्रो रकम कसरी पत्याउनु भयो तपाईँले?
होइन, यस्तो हो नि त, यो हामीले पत्याएन, सरकारले पत्याएको। सरकारले पत्यायो भएर हामी जनता पत्याउन बाध्य भयौँ। सरकारले किन पत्यायो भनेर क्वेसन गर्नु न तपाईँहरू। सरकारले लाइसेन्स दिएर खोलिसकेपछि एउटा ब्याङ्कको आधारमा सहकारी चलेपछि हामी जनता पत्याउनु परेन।
10 लाख डुब्यो, 10 लाख डुब्यो।
10 लाख डुब्यो।
अब सडकमा के का लागि?
अब सहकारमा हाम्रो बचत रकम हामीले फिर्ता पाउनुपर्छ।
हो, तपाईँ भनेको आफ्नो माग लिएर आउनु भएको छ होइन?
हो, मेरो माग हो, यो पार्टीको माग होइन कि मेरो माग। म व्यक्ति पीडित भएर आएको छु है यहाँ आज। म पार्टीको कार्यकर्ता पनि हो, तर म यहाँ पार्टीको भन्दा पनि मेरो स्वार्थको लागि, मेरो व्यक्तिको स्वार्थको लागि, किनभने म पीडित छु, मलाई रातभरि निन्द्रा पर्दैन।
हो,
ठिक छ, त्यहाँ गएपछि त मेरो पार्टीले पनि आज आवाज उठाएछ, मैले न्याय पाउँछु भनेर म आएको हो।
तपाईँको पार्टीले तपाईँहरू जस्ताको भन्दा बढी एउटा सहकारीको विषय, दुई चारवटा सहकारीको भनौँ, र त्यसमा पनि विशेष गरी रवि लामिछानेको संलग्नताको विषयलाई अलि बढी उठाएको छ। तर यो त्यही रूपमा तपाईँहरूको पनि विषय उठ्नुपर्ने होइन?
एकदमै राइट, यो कुरा मैले गरिरहेको छु। म पहिला पनि एउटा अध्यक्षको महासङ्घको पीडितको अध्यक्ष म 4 महिना हुँदाखेरि मैले पार्टीलाई भनेको पनि थिएँ, यस्तो यस्तो छ है। त्यति बेला मेरै पार्टी सरकारमा थियो, म अहिले सडकमा छु, मलाई सहयोग गर्नुपर्छ, जिल्लाले क्षेत्रले सहयोग के गर्नुहुन्छ भन्दाखेरि केही पनि बोलेको होइन। म यहाँ पार्टीको भन्दा नि मेरो स्वार्थको लागि म आएको। त्यति बेला पनि यो हामी मेरो पार्टी काङ्मा थियो, सरकारमा थियो, त्यति बेला मेरो सुनाइ कसैले पनि गरेन। म पीडितको नाताले आएको हो यहाँ।
भएन नि होइन? तर अहिले
मैले भन्ने मौका पाएँ, मेरो पार्टीलाई जिल्ला सभापतिदेखिबाट लिएर क्षेत्रीय सभापतिदेखिबाट सबै ठाउँमा मैले भन्ने मौका पाएको छु। आज म सही बाटोमा हिँडेको रहेछु नि त, अहिले तपाईँहरू पनि आउनु पर्यो त्यही बाटोमा। त्यति बेला मलाई साथ दिएन, मलाई कसैले पनि साथ दिएन, मेरो पार्टीको तर्फबाट टेरेन, मलाई टेर्दै सुनेन।
कसैले टेरेन होइन? त्यो बेला कसैले सुनेन?
म के भन्छु भने सबै गएपछि म मन्त्रीसँग गइनँ म, किनभने त्यतिसम्म मेरो पहुँच पनि छैन।
मन्त्रीहरूसम्म नि जानुभयो? को को मन्त्रीलाई भेट्नुभयो?
म एउटा सामान्य कार्यकर्ता हो, म एउटा इकाइको एउटा सानो एउटा कार्यकर्ता हो, मेरो पहुँच माथिसम्म छैन, म जिल्लासम्म
होइन, यो 10 लाख भनेको त तपाईँको मात्र कुरो भएन नि।
होइन।
त्यो जुन सहकारी, कुन सहकारी भन्नुभयो?
हो, मेरो देउराली
देउराली सहकारीमा यस्ता पीडितहरू त टन्नै होलान् होइन?
टन्नै छ तपाईँको एकजना दाइ हो, एकदमै।
तपाईँहरूको त संयुक्त माग लिएर जानुभयो होला नि।
हामी त मेरो मात्रै होइन है, फेरि संयुक्त हो, संयुक्त एकदमै संयुक्त माग लगेर एकजना दाइ मेरो कन्ट्याक्टमा हुनुहुन्थ्यो, उहाँको पाइल्सको अपरेसन गर्नु पर्थ्यो, उहाँको डेट भयो, उहाँ मर्नुभयो।
तपाईँको त 10 लाख भयो, करोडसम्म गएको छ कतिपयको। हो, यो पीडा छ।
त्यो पीडा मैले देखाएको छु के, मेरो पार्टीले देखेको छैन। किनभने म गाउँ गाउँमा टोल टोलमा छिरेको छु। मैले 4 महिना माइतीघरमा एउटा आमा दिदी बहिनी बुवा रोएको देखेको छु, त्यो पीडा मैले बुझेको छु। त्यही पीडा सुनाउनमा आएको आज मेरो नेताहरूलाई। आज तपाईँहरू पनि आन्दोलनमा आउनुभयो, म आउँदाखेरि तपाईँहरूले साथ दिनु भएन। रियल सहकारी पीडित भनेको त कस्तो हो भनेर मेरो पार्टीले देखेको छैन। आउनुहोस्, टोल टोलमा आउनुहोस्। सहकारी अब म के भन्छु भने मेरो सहकारी, मेरो पार्टी होस् जुनसुकैलाई सहकारी विभाग खारिज गर्नुपर्छ। सहकारी विभागलाई क्यान्सर लागिसक्यो हो, एकदमै छैन छैन हो हो, त्यो कुरा हो।
रियल सहकारी पीडित कस्तो हो भन्ने मात्रै देखाएको छैन, बुझाएको छैन कि ठगहरू कस्ता हुन् भन्ने पनि बुझाएको छैन पार्टी।
पार्टीले रियल सहकारी पीडित पनि बुझ्नु पर्यो र ठग पनि बुझ्नु पर्यो। यो एउटा रियल ठग जुन एउटा सहकारी विभागले ठगलाई लाइसेन्स दिएर जा ठगेर खा, जनतालाई ठगेर खा, हामीलाई पनि पाल त पनि पाल्ने भनेर पठाएको छ, यो सहकारी विभाग खारिज गर्नु भन्छु म त।
रियल ठग पनि बुझ्नु
मेरो मागै यो, क्यान्सर लागिसक्यो सहकारी विभागलाई, कामै छैन, क्यान्सर लाग्यो त सिद्धियो त।
क्यान्सर लागिसक्यो भन्नुभयो, कामै छैन नि। सहकारी विकास बोर्डले, सहकारी बोर्डले त्यो उसले गरेको भए त, अनुगमन गरेको भए, हेरेको भए, अनियमितता रोकेको भए, लगानी गर्न नहुने ठाउँमा लगानी रोकेको भए यो अवस्था आउँदै आउँदैन थियो नि।
हो, गरेको भए एकदमै सही कुरा, सही कुरा। यो कुरा कस्तो छ भने म के भन्छु भने 12 वर्ष अगाडि ओरिएन्टल सहकारी र सिभिल सहकारी तपाईँले नाम सुन्नै भएको होला, सुदूर बस्ने अहिलेसम्म जेलमा छ। त्यति बेला यो सबै पार्टीका ठुल्ठुला पार्टीहरूका सरकार थियो। त्यति बेला सहकारी पीडितको, ओरिएन्टल सहकारीको लागि र सिभिल सहकारी पीडितलाई न्याय दिएको भए आज यो क्यान्सर लाग्न पाउँदैन त्यो सहकारीमा। समयमा ट्रिटमेन्ट गरेको भए। त्यति बेला लापरवाही गर्यो, एउटा सिटामोल पनि खुवाइन, किनभने यिनीहरूको मान्छे थियो। सहकारी पीडितको सञ्चालकले आफू मात्रै खान्छ। मेरो सहकारी पीडितको एउटा चौलागाई, रविन्द्र चौलागाई, ऊ एउटा एमालेको कार्यकर्ता हो, उसले पार्टी पनि पालेको छ हाम्रो पैसाले। अनि यिनीहरूलाई कारवाही गर्ने कसले कसले गर्नु भन्न? सबै यिनीहरूको संरक्षणमा छ। ठुलो पार्टी सबैको है। फेरि म माओवादी, एमाले, कांग्रेस सबैको ठुलो पार्टीका छ, काङ्ग्रेसको पनि छ, म भन्दिनँ काङ्ग्रेसको छैन भनेर, तर काङ्ग्रेसले यो मेरो पार्टीको कार्यकर्ता होइन, यो एउटा सहकारी ठग्यो, यसलाई कारबाही गर्नुपर्छ, यसलाई पीडितलाई हामीले जनतालाई न्याय दिनुपर्छ।
कङ्ग्रेसका पनि छ नि।
कांग्रेस भनेको एउटा सरकारको जनताको पक्षमा उभिने पार्टी हो र योमा पनि व्यक्तिगतलाई मात्रै लक्ष्य गरेर होइन, रियल पीडितलाई पनि न्याय दियोस् भन्न म चाहन्छु।
पीडितहरूको आवाज यस्तो हुन्छ, जस्ताको त्यस्तै, न पूर्वाग्रह न आग्रह न पूर्वाग्रह होइन, जे छ त्यही, न मेरो न तेरो।
हो, सही त्यही छ, तेरो छैन,
जो ठग हो, जो फटा हो त्यसलाई कारवाही हुनु पर्यो, जो निर्दोष हो त्यो फस्नु पनि भएन, जबरजस्ती फसाइनु पनि भएन, जबरजस्ती निर्दोष साबित पनि गराउनु भएन होइन।
हुनै पर्यो, फस्नु भएन, भएन निर्दोषलाई हो एकदमै गर्नु भएन। किनभने अझ म के भन्न चाहन्छु तपाईँहरूको मिडियाबाट, सहकारीको एउटा सञ्चालकलाई पनि जेलमा नराखौँ।
जेलमा चाहिँ नराखौँ भन्छु है म। किन भन्नुहुन्छ भने जेलमा राखे भने हामीले पीडितले न्याय पाउँदैन।
राज्यकै
यिनीहरू जेलमा मासु भात खाएर बस्छन्, हामी त राति निद्रा पनि पर्दैन। यिनीहरूलाई विदेश जान नदिउँ, नागरिकता र यिनीहरूको राजधानी सरकारको नियन्त्रणमा राखौँ र यिनीहरूलाई काम गर्न दिउँ। यिनीहरूले कसले पैसा फस्या छ नि त, यिनीहरूले काम गर्न दिउँ, आफ्नो पैसा उठाउन पनि पाऊँ, पीडितलाई पनि बचत रकम फिर्ता दिन पाउनु पर्यो। मेरो सञ्चालक जेलमा छ, उसलाई रिहा गर भन्छु म त। उसलाई काम गर्न दिन पर्यो नि, उसले कामै गर्न पाएको छैन त हामीले बचत रकम कसरी पाउने?
पैसा फिर्ता हुने सुनिश्चितता चाहियो होइन?
चाहियो।
जेलमा हालेर समाधान छैन,
जेलमा हुने होइन, हुँदैन, हुँदैन। जेलमा हालेर समाधान हुँदैन।
बाहिर भयो त केही न केही गर्ला होइन?
हो, बाहिर बाहिर भए त अहिले उसलाई जेलमा हाल्दा त निगरानीमा राख्नु पर्यो, सरकारको निगरानीमा राख्न दिन पर्यो।
निगरानीमा राख्नु, निगरानीमा राख्नु।
जीपी राई जस्तै भागेर जान दिनु भएन। नागरिकता र एउटा पासपोर्ट सरकारको कब्जामा राख्नु पर्यो, उसलाई काम गर्न दिनु पर्यो। एउटा कस्तो छ भने म एउटा सानो सहकारी पनि छ अर्को हाम्रो, मेरो एउटा उन्नति भन्ने मेरो टोलमा हामी मिलेर सहकारी खोलेछौँ 200 जना सेयरकर्ताले। म एउटा लोन कमिटीमा छु कि त्यहाँ हामी लोन उठाउन जान्छौँ, के भन्छ भन्नु न, सरकारले पैसै तिरेको छैन, हामीले नि किन तिर्ने भनिदिन्छ। त्यो भाष्य कसले बनायो? यो सरकारले। सरकारले त्यो भाष्य बनायो नि त, सहकारी विभागले त्यो भाष्य बनाइदियो।
फेरि यो सरकार भन्नुको मतलब पनि कांग्रेस एमाले माओवादीले चलाएको सरकार।
हो सबै, म यो सरकारले सबै सरकार त्यसमा जिम्मेवारी सबै छ, मेरो सबै छ। मेरो पार्टी त अहिले भर्खरै निस्किएको छ नि त सरकारबाट, त्यति बेला त छ नि त, छैन नभए पनि
काङ्ग्रेस त अहिले सरकारमा छैन नि त, कांग्रेस त अहिले
अहिले छैन, अहिले छैन।
हो, अहिले नभए पनि
त छैन नि त, कहाँ छ त।
के नाम यहाँको?
त्यो गर्नु पर्यो नि त।
मेरो नाम गोमा बराल।
के भन्नुहुन्छ? उहाँले त कडा रूपमा
होइन, उहाँको कुरो ठिक हो। पीडित हेर्नु, पीडित सहकारी असाध्यै पीडित छन् के, किनभने अब होला कि भनेर बाथरुम टोयलेट सफा गरेर मकै पोलेर होइन, अब चाहिँ नि बच्चाहरूलाई चाहिँ नि पढाउँला, त्यही पैसाले केही गरौँला भनेर दिनको पैसा अलिअलि अलिअलि गरेर जम्मा गरेको पैसाहरू अनि खुरुखुरु खाएर सञ्चालकहरूले तलब खाने, भत्ता खाने, मिटिङ भत्ता खाने, अफिस भाडा तिर्ने, अनि त्यसपछि ठुल्ठुला चाहिँ नि बिल्डरहरूले बिल्डिङमा लर लगाउने, अब प्लटिङवालाहरूले जग्गामा लर लगाउने, अनि मर्ने चाहिँ त्यो सिधा सादा चाहिँ गरिब जनताहरू मरे के, असाध्यै पीडित भयो क्या जनता। होला कि भनेर हेर्नु, तपाईँ झलझल हेर्नु त बाटोमा उ त्यो काँक्रो बेचेको महिला, उनले पनि त्यो चाहिँ नि अहिले चाहिँ नि त्यही सहकारीमा पैसा जम्मा गरेकी होलिन्, दुई पैसा जम्मा गरेर छोराछोरी पढाउँला, केही गरी खाउँला, आफ्नो चाहिँ जीविकोपार्जन चलाउँला भनेर गरेको हुन्छ नि त। अब त्यो त अलिकति निर्विवेकी नै भयो क्या, यो ठगै भयो क्या। यस्तो सहकारी ठगहरूलाई त तपाईँहरूले एकदमै यो चाहिँ नि उ गर्नुपर्छ, चाहिँ नि कारबाही त कडाभन्दा कडा कारबाही गर्नुपर्छ क्या।
तपाईँलाई के लाग्छ सहकारी ठगहरू रासोपामा धेरै छन् कि कङ्ग्रेसमा?
खोइ अब त्यसमा चाहिँ कुन कुनमा छन्, अब शङ्कामा चाहिँ भन्न सकिनँ कुन कुनमा छन् होइन।
सङ्ख्याको हिसाबले
अब अहिले देखिँदा चाहिँ अब यो चाहिँ नि अहिले देखिरहेछ नि त, आरोप लागिरहेछ गृहमन्त्रीलाई होइन, गृहमन्त्री नै चाहिँ नि यसमा चाहिँ नि संलग्न छन् भनेको छ। अब अहिले एकजना चाहिँ त्यो ठुलो चाहिँ नि खुङ्गार के जीवी राई भन्ने चाहिँ भाग्यो भनेको छ होइन, अब भाग्या हो कि अब कहाँ छन् थाहा छैन।
भागेको कि भगाएको?
यी भिडैमा पनि ऊ छ भने चिन्दैन नि त, हो किन? अब तपाईँ चिन्नु न म चिन्नु भने त तपाईँहरू त पत्रकार चिन्नु होला, हामी त सर्वसाधारण। र त्यो मकै पोल्ने, त्यो चाहिँ काँक्रो बेच्ने, त्यो पानी बेच्ने, त्यो बसको कनेक्टर बिचरा त्यो रातभरि दिनभरि निन्द्रा नभनिकन चाहिँ काम गर्न जाने ड्राइभर चाहिँ भनौँ, हरेक मजदुर भनौँ न, तपाईँको मजदुर अरूले त ठुला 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 बडाले त राम्रो राम्रो ठुला ब्याङ्कमा राखिहाल्छन् नि। पीडित भनेका त यी सर्वसाधारण जनता भए क्या, के भन्छ नि, निमुखा जनता भए क्या। एकदमै चाहिँ नि थोरै थोरै यति यति कमाएर अलिअलि जम्मा गरौँ भनेको त्यही पनि खाइदियो बिचराहरूको। हेर्नुहोस् त, छातीमा हात राखेर कुरा गर्दाखेरि तिनको ठाउँमा हामी बसेर हेरौँ त, हो किन भन्नु न, कति पीडित छन् छोराछोरीको।
पीडित छन्।
उनीहरूको छोराछोरीले भात खान पाएका छैनन् होला, आमा भन्दा बाबु सरकारले पैसा खाइदियो भन्लान्, हो किन? आज आमा एक साग केही मिठो खाउँ भन्दा होला नि त, आमा स्कुलको फी तिर्नु पऱ्यो भन्दाखेरि, बुवा स्कुलको फी तिर्नु पऱ्यो भन्दाखेरि धेरै जसो चाहिँ बडा एकदम नराम्रो काम गर्यो क्या यो सहकारी। यो जो जसले सहकारी चलाएको छ र जसले चाहिँ यो चाहिँ नि सहकारीहरूले चाहिँ नि जसको चाहिँ नि बचतकर्ता आएको चाहिँ नि त्यो रकम हिनामिना गरेको छ, उनीहरूलाई त कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ।
धन्यवाद यहाँलाई।
एमालेका अध्यक्ष कमरेड केपी ओली रवि लामिछानेको प्रकरणमा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाउने सन्दर्भमा उहाँको नामै नलेखी बनाउनुपर्छ, बनाउने नै हो भने काम चलाउ बनाउनुपर्छ, अन्यथा बनाउनु नै हुन्न भन्ने सन्दर्भमा उहाँ किन यसरी दृढतापूर्वक उभिनु भएको छ? त्यसको चारवटा कारण छ। पहिलो मैले भने सत्ताको गणितको प्रश्न, दोस्रो मैले भने उहाँ देखाउने कारण रवि बनाइराखेर जोगाउनु पर्ने आफ्नो पार्टी पङ्क्ति छ, तेस्रो पनि मैले बताएको छु कि रविलाई साथ दिएर गिरिबन्धुमा रविको साथ लिनु छ, चौथो कारण भनेको तत्कालीन छैन दीर्घकालीन छ, त्यो भनेको मिसन 84सँग सम्बन्धित छ। आदरणीय साथीहरू, तपाईँहरू जान्नुहुन्छ एउटा निर्वाचन सकिएपछि निर्वाचनमा विजय हासिल गरेका दलहरूले, निर्वाचित भएका प्रतिनिधिहरूले देशको कर्म गर्ने हो, चुनावको चिन्ता गर्ने होइन। एउटा चुनाव हुन्छ, अर्को चुनावको चिन्ता, अर्को चुनावपछि अर्को चुनावको चिन्ता होइन। नेपाली कांग्रेस पार्टी भन्छ चुनाव सकिएपछि देशको चिन्ता गरौँ। तर चुनावको चिन्ता गरेर मिसन 84 घोषणा गरेका दुईटा दल छन्, एउटा नेकपा एमाले, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी। सायद कमरेड केपी ओली चाहनुहुन्छ कि मिसन 84 घोषणा गर्ने दल मध्येको अर्को दल जो नयाँ भएर नयाँ ऊर्जाका साथ आएको छ, उसलाई हामी पुरानोहरूको कमजोरी भन्दा पनि अतै कमजोरीको दलदलमा उसलाई धसाइदिउँ, उसलाई यसरी खुइल्याउँदै लैजाउँ कि 84सम्म पुग्दै गर्दाखेरि उभिन सक्ने अवस्था नबनोस्। आज एउटा दल छ संसदमा प्रतिगामी भनेर आरोपित पनि छ, राप्रपा। हिजो मैले विश्लेषक गेदा शर्मा वाग्लेको पंक्ति पढेको थिएँ। त्यो प्रतिगामी भनेर आरोपित भएको राप्रपा के भन्दैछ भने हाम्रो सांसदमाथि, फलानो बस्नेत थरीको सांसदमाथि सहकारी ठगीको आरोप जे लागेको छ यसलाई इमान्दारितापूर्वक छानबिन गरियोस्। एउटा प्रतिगामी भनिएको दल राप्रपा आफ्नो सांसदमाथि लागेको आरोपको गहिराईपूर्वक छानबिन गर भन्छ, अर्को अग्रगामी भनिएको रास्वपा हाम्रो सभापतिमाथि छानबिन त्यो ढङ्गले गर्नुहुन्न भन्ने मनोविज्ञानले उभिन्छ। त्यसैले सायद कमरेड केपी ओली यसरी नै रास्वपालाई खुइल्याउँदै लिएर जाने, त्यसको सभापतिलाई खुइल्याउँदै लिएर जाने मनोविज्ञानमा हुनुहुन्छ। यो बुझ्नका लागि समय लाग्छ। झापाको विश्वप्रकाशले जति झापाको कमरेड केपी ओलीलाई बुझ्नुहोला, भक्तपुरको रवि लामिछानेले बुझ्नका लागि समय लाग्छ। त्यसैले अहिले यति भनिसक्दै गर्दाखेरि म तपाईँहरूलाई खास गरी एमाले पार्टीभित्रका साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, तपाईँहरूको पार्टी सभापतिले यो ढङ्गले दृढतापूर्वक अडान लिँदै गर्दा एमाले भित्र एउटा गम्भीर समीक्षा जरुरी भएको छ। एमाले उभिएको हिजोको ग्राउन्ड के हो? एमाले हिजो बोकेको राजनीतिक दर्शन के हो? एमाले आज कुन वर्गको पक्षमा उभिन चाहन्छ? कार्ल मार्क्सले व्याख्या गर्दै गर्दा समाजलाई ह्याप्स र ह्याप्स नट भनेर व्याख्या गर्नुभयो। अनि नेकपा एमाले त्यो समयमा त्यो ह्याप्स र ह्याप्स नटलाई नेपाली समाजले बुझ्ने गरी एउटा गीत बनायो। कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपाल। यो गीत रामेश र मन्जुलहरूले बनाउँदै गर्दाखेरि आजको दिनको परिकल्पना गर्नुभएको थिएन कि नेकपा एमाले श्रमजीवीहरूको पक्षमा उभिँदै, सहकारीको ठगीमा परेका नागरिकहरूको पक्षमा उभिँदै, ठगी गर्नेहरूलाई जोगाउने पक्षमा अध्यक्ष उभिनुहुन्छ। सायद एमाले पार्टीको पङ्क्तिले यो परिकल्पना त्यो गीत बनाउँदै गर्दा गरेको थिएन।
दर्शकबिन, हामी यतिखेर नेपाली कांग्रेसको विरोध प्रदर्शन चलिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ यो प्रदर्शनी मार्गको दृश्य हो। यहाँ ठुलो सङ्ख्यामा नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू उपस्थित भएका छन्। विशेष गरेर एकातर्फ संवादतर्फ अगाडि बढिराखेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नताको विषयमा संसदीय छानबिन समिति गठन हुनुपर्ने माग नेपाली कांग्रेसको थियो। समिति बनाउन सरकार पनि तयार छ, तर टिओआरमा कुरा मिलेको छैन। नेपाली कांग्रेस भन्छ रवि लामिछानेको नाम राख्नुपर्छ, सरकार भन्छ संस्थाको नाम राख्न सकिन्छ तर व्यक्तिको नाम राख्न सकिन्न। यही विवादमा अहिलेसम्म कुरा मिलेको छैन। वार्ता पनि जारी छ र आन्दोलन पनि यहाँहरूले देखिसक्नुभयो, आन्दोलन पनि प्रारम्भ भएको छ। विषयक्रमहरू, घटनाक्रमहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ हाम्रो नजर रहिरहनेछ। धन्यवाद, शुभ दिन।